मैले तिनै तहको सरकारको सहभागिता लिनुपर्ने भएको कारणले गर्दाखेरि विशेष गरी राष्ट्रिय सिप विकास प्रतिष्ठानको प्रमुखज्यू यहाँ हुनुहुन्छ। स्थानीय रैथाने उत्पादन र त्यसको करिकुलमसँग सम्बन्धित विषयमा उहाँले इनिसिएटिभ लिएर मौलिक भाषाहरूसँग जोडेर के गर्दै हुनुहुन्छ र कसो गरेर अगाडि बढ्न जरुरी छ भन्ने विषय।
धन्यवाद सुमन दाहाल सर, मान्य मुख्यमन्त्रीज्यू, मेयर साहबहरू र विभिन्न बुद्धिजीवी सर्कल साथीहरू। अब अहिले चाहिँ हाम्रो सुमन दाहाल सरसँग हामी करिब करिब 6 महिनादेखि 6-7 महिनादेखि निरन्तर छलफल गरेर हामीले मौलिक भान्साघर यो रैथाने खानाको चाहिँ मेनुहरू चाहिँ बजारमा पस्किने र यसलाई प्रचार प्रसार गर्नु पर्यो भन्ने कुरा चलेपछि अब त्यसको लागि के गर्ने भन्दाखेरि पहिला करिकुलम बनाउनु पर्यो। करिकुलम बनाउने भनेको नेपाल सरकारले सहजीकरण गरिदिने हो। त्यसको लागि विज्ञता भनेको उहाँहरूबाट नै लिने, उहाँहरूसँग बसेर उहाँहरूकै विज्ञतामा करिकुलम बनाएर उहाँहरूसँग मिलेर तालिम सञ्चालन गर्न सकियो भने यो रैथाने खाना यो मौलिक भान्साघर अब उहाँहरूको चाहिँ बाँझहरूलाई चाहिँ रोजगारी परिकल्पना गर्नु भएको छ। अब हाम्रो मान्छे नेपालीहरू रोजगारी खोज्दै इजरायलमा कृषि गर्न गइरहनु भएको छ। अब हाम्रो यहाँ चाहिँ नि अवसर नपाएको, त्यो अपर्च्युनिटी हामीले दिन नसकेका कारणले यहाँ बेरोजगार भएको कारणले वैदेशिक रोजगारमा जानु परेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यसले चाहिँ सहयोग गर्छ र करिकुलम बनाउने र यो अहिले हामीले कुकको चाहिँ बनाउँदैछौँ, रैथाने खानाको बनाउने कुक। अब त्यसपछि त्यसलाई चाहिने उत्पादन वस्तुहरू चाहिँ के के हो, अब त्यो त्यसपछि फेरि हामी त्यतातिर पनि कृषिको पनि आधारित करिकुलम बनाउँछौँ। अब नारायण, म पहिला सिक्किमको गर्ने हाम्रो नारायण सरको स्कुलमा मैले भिजिट पनि गरेँ। उहाँले ग्रेजुएसन गरिसकेपछि अभिभावकलाई तपाईँको बच्चाले यो काम जानेको छ, यति लगानी गर्नुभयो भने तपाईँको बच्चाले काम खोज्न जानु पर्दैन, आफैले काम गर्न सक्छ र अरूलाई काम दिन सक्छ भन्ने अभ्यास चाहिँ उहाँले सुरु गर्नुभएको छ। विद्यार्थीहरूलाई लोनको प्रोभिजन पनि राखिदिनु भएको छ। कसैले एग्रोनोमीमा, कोहीले माछा पालनमा, कोही कुखुरा पालन, यसरी चाहिँ उहाँहरूको चाहिँ त्यो सिक कमाउ र तिर भनेपछि त्यो विद्यार्थीले सिक्दाखेरि तिरेको त्यो फी उल्टो चाहिँ नि त्यो कमाएर।
एक एक मिनटमा चाहिँ प्रमोद पराजुली सरलाई यो राष्ट्रिय अनुभवलाई अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ भनेर बहुत आइडिया भएको विज्ञका रूपमा र हाम्रो वरिष्ठ सल्लाहकार पनि हुनुभएको नाताले थोरै कुरा छुट्टै कुरा।
मुख्यमन्त्रीज्यू नमस्कार, म कृष्णप्रसाद भट्टराईको साथी हुँ। अरू सबै उपस्थित हाम्रो नारायण सर मेरो हेड सर हो, म उहाँको प्रोफेसर हो, हाम्रो रिलेसन त्यस्तो छ। र यति धेरै मैले तपाईँहरूलाई नेपालको बारेमा कुरा गर्ने भनेको आमाको अगाडि मामाको वर्णन गरे जस्तो हुन्छ, तर विश्वव्यापी रूपमा के भइराखेको छ र नेपाल र हिमाली क्षेत्रमा हामीले विश्वमा देखेका निकै जटिल समस्याहरूको सायद तीन देशले अहिले नयाँ तरिकाको देखाउन सक्छ। त्यसमध्ये नेपाल पहिलो हो, केन्यामा पनि यो सम्भावना छ, म त्यहाँ गएर हेरेँ, र कोलम्बियामा पनि यो सम्भावना छ। किन हामी तिनवटा देशमा यो सम्भावना छ भने प्रकृतिले हामीलाई पहिले नै वरदान दिनुभएको छ, तर हामीले त्यो नबुझेर के गर्यौँ, बिगाऱ्यौँ। र यस्तो एउटा आउन सक्छ कि परिस्थिति यति धेरै इन्थुजियाजम हेर्नु, सबै यो कसैको एउटाको चिज होइन, एउटा पार्टीको होइन, एउटा जेन्डरको होइन, एउटा प्रदेशको होइन, यो मान्छेको मात्रै पनि होइन, यो सबै प्राणीहरूको लागि एउटा नमुना हामीलाई चाहियो। जलवायुले हामीलाई एकदम स्पष्ट मेसेज दिएको छ कि अब सिमेन्टबाट घर बनाउने होइन, बाँस काठबाट र लोकल जे पदार्थ छ त्यसबाट बनाऊ भनेको, प्लास्टिकमा भर नपर भनेको छ। केमिकल फर्टिलाइजरमा सबभन्दा मुख्यमन्त्रीज्यू र अरू सबैले बुझ्नुपर्ने कुरा, केमिकल फर्टिलाइजरबाट खाद्यको, भूमिको, जलको भविष्य छैन, पेस्टिसाइडबाट पनि छैन। त्यस कारणले अब हामीले आलीदेखि थालीसम्म यस्तो मौलिक नमुना तयार गर्नु पर्यो र म त्यसै सम्बन्धी विश्वभरि पढाएको पिएचडी धेरै विद्यार्थीहरूलाई पास गराएको, आफैले विभिन्न प्रोग्रामहरू पनि बनाएको हुनाले यहाँको साथीहरूसँग मेरो धेरै 3 वर्ष 4 वर्षदेखि सरसल्लाह भइरहेको छ। अब हामी त्यो मौलिक मोडेललाई पाइलट पहिला अहिले हामी रैनास पालिकाको साथीहरूसँग एकदम गहन 1 घन्टा छलफल भयो। त्यस्तै अरू सातौँ प्रदेशबाट सायद 3-3वटा नमुना निकालेर विश्वव्यापी लिडरसिप लिने मौका छ। अब हामी तपाईँ सबै जाग्नुहोस्, मैले विश्वको अनुभवबाट जे ल्याउनुपर्छ म त्यसको लागि तयार छु। म यसको लागि विश्वव्यापी प्रसिद्ध अवार्ड विनिङ प्रोफेसरै हो, त्यस कारणले म उपलब्ध छु, मलाई काम दिनु।
धेरै धेरै धन्यवाद। चाहिँ थोरै चाहिँ श्याममणि विशेष गरी हाम्रो आयुर्वेदका कुरामा जब 1 मिनट मात्रै कुराकानी राखिदिनु होला। म क्षमा प्रार्थी छु, यहाँहरू धेरैजना जसलाई जोड्नुपर्ने छ, तर मुख्यमन्त्रीज्यूको पनि प्राथमिकतालाई राखेर उहाँको 1 मिनटपछि मुख्यमन्त्रीज्यूको
धन्यवाद
क्षमा दिनु केही।
मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित हुनुभयो प्रमोद पराजुलीको गुरु पनि हुनुहुन्छ, सबै मार्गदर्शक सबै कुरा हुनुहुन्छ। म आयुर्वेद चिकित्सकको हैसियतले केही आफ्ना कुराहरू एकदमै संक्षेपमा राख्न चाहन्छु। हामी सबैले नजानेको कुरा मैले केही पनि राख्दिनँ होला, तैपनि एउटा पिष्टपेषण भन्छ नि, पिठो फेरि पिसे जस्तै गरेर मैले एउटा दुईवटा कुराहरू के भने यो ल्याबबाट टेस्ट गर्ने हाम्रो कस्तो छ भन्ने पनि राम्रो हो होइन। त्यसलाई म्यान्युर चाहिन्छ, पानी चाहिन्छ, माटो चाहिन्छ, यी सबै कुरा शुद्ध भएन भने त्यसबाट उत्पादित चिज चाहिँ पक्कै पनि शुद्ध हुन्छ। हामीले अहिले खाएको सबैलाई थाहा हुँदा हुँदै पनि म फेरि दोहोऱ्याइहालेँ, हामीले खाएको चाहे त्यो दुध होस्, चाहे मासु होस्, चाहे फलफुल होस्, जेसुकै हामी खान्छौँ, जुन जस्तोसुकै पानी पिउँछौँ या सास फेर्छौँ, त्यो कुनै पनि शुद्ध छैन, त्यो हामीले सबैलाई थाहा छ। यसलाई शुद्ध बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्ने गर्नु पर्यो। र अब यहाँ मुख्यमन्त्रीज्यू लगायत यति धेरै पहुँचवाला व्यक्तित्वहरू र देशलाई नै एउटा मार्गदर्शन गर्ने व्यक्तित्वहरू उपस्थित हुनु मात्र के छ भन्दा यो मल जुन मल र पेस्टिसाइडहरू, जुन केमिकल फर्टिलाइजर र पेस्टिसाइडको प्रयोग गरेर हामी कहिल्यै पनि गन्तव्यमा पुग्दैनौँ, हाम्रो उद्देश्य पुरा हुँदैन।
तल राजन गौतम आउनु भएको छ, उहाँ लिएर आउनु।
यो चाहिँ मेरो भनाइ।
हार्दिक स्वागत।
त्यसैले यसलाई कम गरेर जैविक मल र अनि शुद्धता, हरेक कुरा शुद्ध हुनु पर्यो र हाम्रो स्वस्थ रहनका लागि हामी सबैले चाहेको स्वस्थ जीवन हो, सुखी जीवन हो, त्यसका लागि चाहिँ हाम्रो खानपान, आचार व्यवहार यी सबै कुरा सँगसँगै लानुपर्ने हुन्छ।
यता अगाडि अगाडि हो अगाडि
त्यो चाहिँ शुद्ध हुनु पर्यो। पछि शुद्ध बनाउन सकिँदैन, उत्पादन गर्नुभन्दा अगाडि नै। उत्पादन गर्दैमा शुद्ध उत्पादन गर्नका लागि के गर्न सकिन्छ त्यतातिर ध्यान जाओस् भन्ने म एउटा विनम्र अनुरोध गर्दै।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आदरणीय व्यक्तित्व राजन गौतम सर आउनु भएको छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। अहिलेको सरकारको पार्टीको विशेष कृषि विभागको प्रमुख पनि हुनुहुन्छ र हाम्रो सवाल पनि विशेष गरी तिनी तहको सरकारमा का बिचमा सार्थक बहस हाम्रो एउटा एजेन्डा हो र हामी यो बिचमा छौँ। दिपेन्द्र ओली हजुर स्टेजमा रहनुहोला। हामीसँग Guinness book of world recorder जसले एउटा 14 भाषामा विभिन्न क्यारेक्टर गर्नुभयो, आँखाले बेलुन फुलाउनु भयो, मुखले मात्र एक दर्जन जति वाद्यवादन बजाउनुहुन्छ। यसपछि त्यो प्रस्तुतिका कुरा पनि म राख्नेछु। दिपेन्द्र सर त्यहाँ रहनुहोला। हामीले मुख्य गरी मौलिक बजार, मौलिक भान्साघर र मुख्य गरी लेखा नेपालको संयुक्त आयोजनामा स्थानीय उत्पादन तथा मौलिक परिकार प्रबर्धन मेला आयोजना गरेका हौँ। 7वटा प्रदेशमा 35वटा पालिका छन्, एउटा प्रदेशबाट 5वटा पालिकालाई हामीले पाइलोटिकको रूपमा लिएका छौँ। हामी स्थानीय उत्पादनको बजार अवलोकन गऱ्यौँ, सँगसँगै 7वटा प्रदेशका परिकारहरू तल बसेर हामीले खायौँ। यहाँ ढिँडो बुफे लागिरहेको छ, 21 व्यञ्जनको ढिँडो बुफे हो, 84 व्यञ्जनमा आधारित भान्सा हो यो, जहाँ 21 व्यञ्जनको बुफे हामीले यहाँ राखेका छौँ। सँगसँगै हामीले सार्थक नीतिगत बहसको रूपमा यसलाई जोडेका छौँ। यो कुरा सरस्वती हामीले कुराकानी राखिसकेका छौँ र यो सन्दर्भमा यी सबै विषयमा विशेष गरी मुख्यमन्त्रीज्यूको कुरा पछाडि ल राजन गौतम सरले आफ्नो कुरा विशेष गरी अब अहिलेका पाठहरूमा कतिपय पाठहरू छुट्नु भएको छ, तर योसँग सम्बन्धित विषयमा हिजो राम्रो व्याख्या भइसकेको छ। आफ्नो कुरा राखिदिनु निम्ति अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मुख्यमन्त्रीज्यू हुनुहुन्छ र आदरणीय जो जो हुनुहुन्छ सबैलाई नमस्कार। हामीले अहिले म आउँदै गर्दा यहाँ भन्दा यहाँ पनि भने म सबै हामी कृषिसँगै जोडिएका छौँ, तर कहाँ कहाँ छुट्यौँ त्यो चाहिँ हामीलाई थाहा छ, छुट्न चाहिँ छुट्यौँ। मैले के भनेको भने हामी परम्परागत हिसाबको खेती प्रणालीमा पनि छैनौँ र आधुनिक हिसाबले पनि हामीले गर्न सकिरहेका छैनौँ। जस्तो म अहिले डोटीको चराएको चामल म राइस मिलै सञ्चालन गरेर हुर्केको परिवारको सदस्य हो। चामलको दुईवटा दाना टोकेपछि मैले त्यो चुहा थाहा पाउँछु। 2022 सालदेखि राइस मिल सञ्चालन गरेकै परिवार। त्यस कारणले अब हामीले धेरै गऱ्यौँ, राजनीति धेरै गऱ्यौँ, हामी धेरै ठाउँमा बाँड्यौँ, तर जति सम्पन्न भए पनि जति नै विपन्न भए पनि खाने अन्न हो, उब्जिने माटोमै। हामीले वस्तु बिरामी भए जचाउँछौँ, मान्छे बिरामी भए डक्टर कहाँ जान्छौँ। अहिले नेपालको समग्र हिसाबले कृषि क्षेत्रका हिसाबले हामीले के गर्न पर्ने भन्ने चाहिँ जानेन, के नगर्ने भन्ने चाहिँ सबै जाने, जुनसुकै विधामा पनि के गर्न हुन्न चाहिँ सबै जानेका छन्। अब मलाई लाग्छ हिजो पनि हामी लामो छलफल गऱ्यौँ, बिहान 9 बजीदेखि साँझैसम्म छलफलमा थियौँ र अहिले विशेष गरेर नेपालका उत्पादकहरू हामी पलायन भइसके, हाम्रा रैथाने बिउहरू मासिसके। हिजो मकैको सुली लाएर घरै बिउ राख्ने चलन थियो, धानका बाला राम्रा बालालाई छाटेर बिउ राख्ने चलन थियो। आज हाम्रो बिउको भण्डार भनेको एग्रोभेट र अझ विदेशी कम्पनी हो। कुनै दिन बिउ पठाउन छोडिदिँदाको दिन अथवा कुनै दिन उब्जनी हुन छोड्दाको दिन हामीसँग धन पैसा भए पनि खान सम्भव नहोला। त्यस कारणले मैले अहिले यो विषयलाई यहाँ हामीभन्दा मभन्दा ज्ञाता साथीहरू पनि हुनुहुन्छ, मलाई सबैको मद्दत चाहिन्छ। हामीले कृषिलाई कसरी अलिकति परिष्कृत, अहिले कस्तो भएको छ, रासायनिक मल नै खेतीका लागि आवश्यक हो भन्ने हो, तर त्यो मात्रै आवश्यक होइन, त्यसले बिगारेपछि सपार्न पनि त आवश्यक हो नि। अब अहिले चाहिँ हामी एकचोटि प्रकृतितिर फर्किने हो कि अलिकति जीव जगतलाई पनि माया गर्ने हो कि, हामी साधनमा जति धेरै रमायौँ हामी बारीमा त्यति रमाउन नसकेको हो कि, खेतमा रमाउन नसकेको हो कि, एकचोटि गाउँ फर्क भनेर 2024 सालमा राजा महेन्द्रले सुरु गरेको जस्तै अब चाहिँ हामी एकचोटि खेतमा फर्किने हो कि। अहिलेको युवा म जतिको उमेरको मान्छे अथवा मभन्दा साना भाइहरूलाई सोध्यो भने कसैले पनि उसो घरको सम्पत्ति जग्गाको एक इन्च क्षेत्रफल पनि भन्न सक्दैन। जग्गा कति छ तपाईँहरूको भन्यो भने 1-1.5 बिघा होला, 1.5-2 कट्ठा होला भने उसलाई आफ्नो सम्पत्ति र त्यो उब्जनी हुने ठाउँ पनि छैन। र अहिले जमिनको मूल्य चाहिँ उत्पादकत्वले हुन्छ, दलालीले होइन भन्छु मैले। त्यो चाहिँ अहिले दलालीले जुन उत्पादकत्व नाश भएको छ त्यो पनि बसोबासका लागि आवश्यक हो, तर त्यसको बसोबास पनि कस्तो हुनुपर्थ्यो भने कमसेकम घर बनाएपछि गोठ बनाउनु मिलोस्, बरेसाबारी बनाउनु मिलोस्, त्यतिको त प्लटिङ गरेर भन्ने बेच्नु पर्थ्यो नि। तर अहिले त दुई पाइला अलिकति लामो पाइला चाल्यो भने घडेरी सिक्रिनी घडेरी बनाएर नाफै मात्रै चाहिँ जीवन छ। जीवन एक दिन समाप्त हुन्छ, तर जगत समाप्त हुँदैन। हामीले जगतका लागि काम गरौँ। र मैले हिजो धेरै हामी हिजोको छलफलमा थियौँ, धेरैजनालाई मैले यहाँ देखेको छु र अरू पनि हामी जोड्यौँ र एकचोटि खान पुग्ने देश चाहिँ बनाउँ, मागेर खाने देश नहोस्, किनेर खाने देश नहोस् भन्ने मैले अनुरोध गरेँ। अरू कुराहरू रहँदा भत्ता अरू कुरा गरौँ।
धेरै धेरै धन्यवाद। हाम्रो सांस्कृतिक रूपमा हामी कुनै प्रस्तुति थिएन, हामी स्वागत मात्र गर्न चाहन्छौँ। दिपेन्द्र ओलीको प्रस्तुति स्वागतका लागि विशेष गरी।